नमस्ते। म बोल न तैँले, म भन्छु।
नमस्ते। ए काट्नु यो भएन।
होइन, केही नै हुँदैन, ऱ्यान्डम हो क्या यो, हाम्रो कुराकानी नै ऱ्यान्डम हो। नमस्ते, म अन्जिला तुम्बापो सुब्बा र यहाँ हुनुहुन्छ हाम्रो भरपर्दो अब अपकमिङ स्टारहरू हुनुहुन्छ र फर्स्ट टाइम उहाँहरू नेसनल टिममा पनि पर्नु भएको छ। आज हामी यस्तै यस्तै कुराहरू गर्नेछौँ। फर्स्टचोटि नेसनल टिममा पर्दा कस्तो फिल भयो र अब अनि अब कसरी सुरुवात गर्नुभयो, त्यही त हो नि सबैको, होइन? ल, हजुरको इन्ट्रोडक्सन गर्नुहोस् दुवैजनाको।
मनमाया।
नमस्ते, मेरो नाम मनमाया परियार।
नमस्ते, मेरो नाम सुषमा तामाङ।
नमस्ते, म एन्जेला तुम्बापो सुब्बा। अलिक ठुलो स्वरले बोल्नु भयो त है।
हुन्छ,
सुषमाजी भनेर
भन्नुहोस् एन्जेला दिदी।
अब फर्स्ट टाइम हजुरले चाहिँ कसरी फुटबल खेल्न अब स्टार्ट गर्नुभयो?
मैले फर्स्ट टाइम चाहिँ यत्तिकै
यत्तिकै फुटबल देखेँ अगाडि अनि ड्याममा हान्ने।
यत्तिकै अब साथी साथीहरूसँग जान्थ्यौँ, अनि त्यतै साथी साथीहरूसँग खेलेर नै खेल्दै आएको।
ए, अनि तिमी चाहिँ?
म चाहिँ मेरो साथी अनि दिदीहरू पहिला खेल्नुहुन्थ्यो फुटबल, अनि त्यसैमा अनि दिदीहरूले चाहिँ देखेर हामी राति राति बाटोमा खेल्ने, अनि त्यस्तो गर्दा चाहिँ अनि दिदीहरू खेलेको देखेर चाहिँ खेल्नु मन लाग्ने जस्तो भयो। मेरो दिदी पनि खेल्नुहुन्थ्यो कि, अनि दिदीसँगै खेल्न जानु थालेँ। अनि पछि चाहिँ घरबाट अब सबैजना अब घरमा दुःख हुन्थ्यो नि त, पहिला काम गर्नु पर्थ्यो। अनि मम्मीले चाहिँ के भन्नुभयो भने दुवैजना फुटबल खेले के गर्नु, एकजना त घरमा काम गर्नु पऱ्यो नि भन्नुभयो। अनि मेरो लागि चाहिँ मेरो दिदीले फुटबल छोडेर त चाहिँ खेल्नुपर्छ है भनेर खेलाउनु थाल्नुभयो।
भनेपछि दिदीले चाहिँ काम गर्न थाल्नुभयो अनि तिमीले चाहिँ फुटबल खेल्न स्टार्ट गर्यो भने त। त्यसो भए त उहाँको दिदीलाई धेरै धेरै धन्यवाद छ। तालिया। जस दिदीले जस एउटा सेक्रिफाइस गर्नुभएछ होइन, अब बहिनीलाई चाहिँ अब बहिनी खेलोस् भनेर उहाँले चाहिँ भनौँ न अब छोडिदिनु भएछ होइन। अब दिदीलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। मेरो त दिदी होइन होला, बहिनी नै हो, त्यही पनि अब उसको दिदी भनेपछि अब हामी सबैको दिदी है त। अनि अब फर्स्ट टाइम अब यसरी कलिङमा आउँदाखेरि होइन, नेसनल टिमको क्याम्पमा आउँदाखेरि अब दुवैजनालाई कस्तो म पर्छु कि पर्दिनँ कस्तो फिल भएको थियो?
फर्स्ट टाइम त अब कस्तो हुन्छ भने थाहै थिएन, अब सेलेक्सन हुन्छ हुन्छ भन्यो नि त। अनि त्यसपछि आयौँ, अनि त्यसपछि ट्रेनिङ गरेँ, कोचहरूले भन्नुभएको जस्तो ट्रेनिङ गऱ्यौँ। अनि त्यसरी फर्स्ट टाइम पर्दाखेरि चाहिँ कस्तो खुसी लाग्यो। झन् त्यो जर्सी हुन्छ नि, झन् नाम त्यतिखेर चाहिँ नाम लेखेको जर्सी चाहिँ कति खुसी लागेको थियो, कति धेरै नै धेरै क्या दिदी, कति धेरै खुसी लागेको थियो पर्दाखेरि चाहिँ।
उनीहरू त दुवैजना फेरि अन्डर एजमा पनि खेलिसकेको प्लेयर हो, एकदमै राम्रो पनि छ दुवैजना। त्यही राम्रो भएर नै आज नेसनल टिममा यसरी देख्न पाएको छ। भोलिका दिनमा चाहिँ उनीहरू चाहिँ एकदम स्टार प्लेयरहरू है, अहिले चिनिराख्नु, पछि गएर फेरि धोका पाउला। अनि तिम्रो भन्नु?
मलाई चाहिँ पहिला पनि कलिङ भइरहेको थियो नि त नेसनल टिममा, दुई तिनचोटि भयो। पहिला चाहिँ आउने जाने आउने जाने भइरहेको थियो। अहिले चाहिँ अब फर्स्ट टाइम क्लबबाट पनि खेलेको, नेपालकै नम्बर 1 क्लब भनौँ न एपिएल। अनि त्यसपछि सेटमा पनि खेल्नु पायो, खुसी पनि लाग्यो। अनि त्यसमा पनि आफ्नो अब हिरा दिदीको ठाउँमा हिरा दिदी जस्तो खेल्न नसके पनि अब त्यो आफ्नो चाहिँ अलि 100% दिएर खेलेँ। अनि त्यही भएर पनि अहिले फेरि नेसनल टिममा कलिङ गर्नुभयो। अनि त्यही अनुसारको मिहिनेत देखेरै होला, अब कोचले पनि अरू पनि हुनुहुन्थ्यो मेरो ठाउँमा प्लेयरहरू, अनि त्यही अनुसारको मिहिनेत देखेरै कोचले राख्नुभयो होला। त्यसमा धेरै खुसी लागिरहेको छ। हिरा दिदीको ठाउँमै भनौँ न, हिरा दिदीको जर्सी नम्बर, मेरो नाम, खुसी लागिरहेको छ।
खुसी त हुनु परिहाल्यो नि। अब यसरी अब मान्छेहरूको कति सपना हुन्छ होइन, एउटा नेसनल टिममा पर्न, एउटा नेसनल टिमको जर्सी लाउन। अब तिमीहरूले जुन अहिले पाइरहेको छ यो ठाउँलाई चाहिँ कायम राखिराख्नु पऱ्यो क्या। अब नेसनल टिममा परेँ भनेर अब चाहिँ म परिहाल्छु नि भनेर त्यो चाहिँ नसोच्नु, अझै हार्डवर्क गर्नुपर्छ। अब चाहिँ के सोच्ने हो भने अब चाहिँ म यो दिदीको ठाउँ चाहिँ म लिन्छु भनेर त्यसरी आफूले आफूलाई मोटिभेट गरेर चाहिँ लगेर चाहिँ अनि चाहिँ आफूले खेल्नुपर्छ है त है। अनि अरू अब कोबाट चाहिँ इन्सपायर भएको त दुवैजनाहरू? जस्तै अब फुटबल खेल्नलाई अब कसलाई देखेर अथवा कसरी अब को को प्रति चाहिँ इन्सपायर भएर चाहिँ खेल्न मन लागेको थियो?
मेरो त त्यस्तो के होइन दिदी, फर्स्ट टाइम त घरतिर अन्डर 14 सिन्धुपाल्चोकमा हुन आँटेको थियो, सेलेक्सन छ सेलेक्सन छ भनेर त्यहाँ गेम पनि भएको थियो।
ए
पूजा दिदीहरू अनि रौतहटको दिदीहरू आउनु भएको थियो। मैले फर्स्ट टाइम केसीजीलाई देख्दाखेरि चाहिँ केसीजी विङ्गर खेल्नुहुन्थ्यो त्यतिखेर, अनि यस्तो दामी कुदाउनु हुन्थ्यो क्या लाइन लाइन, अनि बा यो दिदी यस्तरी खेल्नु हुँदो रहेछ है भनेर अब हामी पनि खेल्नुपर्छ यसरी भन्ने चाहिँ त्यहाँबाट चाहिँ रौतहटको टिम चाहिँ खतरै थियो त्यतिखेर।
मलाई त अन्डर 14 भएको नि थाहै थिएन त्यति बेला, सिलेक्सन कसरी हुन्छ के हुन्छ थाहै थिएन।
पहिला त र
हाम्रो टेकको कोला कप भएको थियो नि, त्यहाँपछि पहिलोचोटि काठमाडौँ आएको नि त, अनि त्यहाँ आएपछि अनि त्यहीँबाट गुरुहरूले सिलेक्सनको लागि पछि गेम राम्रो लागेर बोलाउनु भयो नि त। डाइरेक्ट अन्डर 15 खेलेँ 2016मा, त्यहीँबाट सिलेक्सन यस्तो हुँदो रहेछ भन्ने थाहा भएको मलाई।
पहिला चाहिँ थाहा थिएन है।
पहिला केही थाहा थिएन त्यस्तो। रेणुका हमालहरू उनीहरू चाहिँ अन्डर 14 पनि अब सिलेक्सनमा गएर अनि पछि अब भएन नि त, उनीहरूलाई चाहिँ थाहा थियो कि मलाई चाहिँ केही थाहा थिएन त्यस्तो।
अहिले चाहिँ अब यस्तो यस्तो हुन्छ भने थाहा भइसक्यो नि त। फर्स्ट सुरुमा कुन पोजिसन खेल्थ्यौ क्या तिमी?
म लेफ्ट डिफेन्सै खेल्थेँ सुरुमा।
पहिला चाहिँ लेफ्ट डिफेन्स खेल्ने अनि पछि चाहिँ आएर मिडफिल्डमा गएको है।
हजुर
बिचमा चाहिँ ऊ मिडफिल्ड खेलेको थियो, पछि फेरि लेफ्ट डिफेन्समा आएर चाहिँ फेरि उसको भाग्य चम्केको छ। त्यही भएर चाहिँ अहिले ऊ नेसनल टिमको लेफ्ट डिफेन्समा परेको छ। एकदमै राम्रो पनि छ, अझै मिहिनेत गर्दै गयो भने अझै राम्रो हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ है। तिमीलाई चाहिँ कतिको विश्वास छ कि छैन?
छ, अब अझै मिहिनेत गर्नुपर्छ अलि राम्रो हुनलाई।
अन्त गरेन भने त कसले गर्छ त होइन? अनि के छ त सुषमा? अनि सुषमा त अब पहिल्यै हाम्रो क्लबमा एपिएफ क्लबमा पनि आएको थियो, अनि पछि फेरि खेलेको पनि लिग च्याम्पियन भएर पनि गएको हो।
खेलेको पनि थियो, लिगहरू खेलेको पनि थिएँ।
अनि पछि फेरि उसलाई चाहिँ म आफ्नै ठाउँबाट खेल्छु भन्ने उसलाई चाहिँ भयो, म आफ्नै ठाउँको बहिनीहरूलाई चाहिँ इन्करेज गर्छु, म जान्छु।
पहिला हजुर, पहिला च्याम्पियन हुँदाखेरि हजुर पनि हुनुहुन्थ्यो,
थियो त सुषमा नि थियो।
त्यो त
अहिले चाहिँ म छु।
हाम्रो चाहिँ पहिलाको दुवैजना भनौँ न एपिएफकै, अहिले त ऊ स्टिल ऊ पनि छ, तर अहिले ऊ चाहिँ छैन। उसलाई चाहिँ आर्मी कि पुलिस धेरै मनपर्छ अरे होइन?
मलाई सबै क्लब सबै विभागहरू मनपर्छ,
किन मनपर्छ एपिएफ मन परेन?
मनपर्छ किन नमनपर्ने,
एपिएफ
सबै क्लब
सबै समान,
मनपर्छ।
मन पर्नुपर्छ।
सबै समान मेरो लागि।
जस एपिएफमा भएको भए अब चान्स पाउँदै पाउँदैन थियो, थाहा थिएन नि त, मतलब उसले चान्स पाउँदै पाउँदैन थियो होइन। तर अब जिल्लामै गएर खेलेर उसले गेम देखाउनु पायो नि त। तर त्यसपछि त तिमी यहाँ पऱ्यो नि होइन। अब एपिएफमा भएको भए अब अरू दिदीहरू पनि छ नि त, त्यही भएर चान्स पाउन कम हुन्छ भनेर उसले दिमाग लायो होइन त। ठिक छ, अब जे होस् खुसी लाग्यो दुवैजना यसरी नेसनल टिममा परेको देख्दाखेरि। अब चाहिँ अझै खतरा भएर आउनुपर्छ। मेरो चाहिँ अलिकति स्वर आज अलिकति भाँसिरहेको छ खै के भयो
के खानुभयो? दही खानुभयो?
होइन, अस्ति धेरै कराएर के।
मैले भनेको होइन दही नखानु भनेर,
दही त फेरि फेभरेट हो मेरो। तिम्रो के हो फेभरेट खानेकुरा?
त्यस्तो केही छैन, म जे पनि खाइदिन्छु।
गु पनि
सबै खानुहुन्छ।
जे पनि भनेपछि त अनि है।
त्यस्तो फेभरेट भन्ने पनि छैन कि।
तर मेरो पनि त्यस्तो फेभरेट भन्ने चाहिँ छैन।
मलाई त चिप्स मनपर्छ,
के को चिप्स?
आलु चिप्स
त्यो मसला हालेको
प्याकेटको होइन, त्यो होइन, प्याकेटको के त्यो ग्रिन कलरको हुन्छ नि, त्यो पिरो टाइपको होइन कि लेज के
लेज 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 भन नि त अनि।
लेज? लेज भन न त। अच्छा, उसलाई लेज मनपर्छ होइन, जुत्ताको लेज चाहिँ होइन, लेज मनपर्छ। तर म चाहिँ के सजेस्ट गर्छु भने खानु, तर समटाइम्स खानु होइन, धेरै नखानु। फुटबल प्लेयर भएपछि हरेक कुरामा हामीले सचेत हुनुपर्छ। पहिला हामी अब जे पनि खान्थ्यौँ कि, पहिला चाहिँ हामीलाई यो डाइट खाँदा राम्रो, त्यो खाँदा राम्रो भन्ने हामीलाई केही पनि थाहा थिएन। पछि पछि चाहिँ अब खेल्दै गयो, त्यसपछि अब फिजियो म्यामहरू पनि आउनुभयो, त्यसपछि चाहिँ अझै जस इम्प्रुभ हुँदै गयो। अब नबिना म्यामहरू आउनुभयो, अनि अब विज्ञान दाई, सुरुमा त विज्ञान दाई आउनुभएको थियो, उहाँहरूले भन्नुहुन्थ्यो यो यो खाने, यस्तो यस्तो नखाने भनेर उहाँहरूले भन्नुहुन्थ्यो नि त। त्यही भएर अनि त्यसपछि चाहिँ हामीले बिस्तारै जङ्क फुड चाहिँ अहिले स्टिल पनि हामीले खाँदैन, तर समटाइम्स यो बुलडग भन्ने चाहिँ हल्का कहिलेकाहीँ त्यो शरीरले पनि माग्छ कि त्यो अमिलो पिरो होइन, त्यस्तो हुन्छ कि। म चाहिँ अस्ति ग्रिसमा चाहिँ त्यो अब त्यो खानु नपर के त्यो अमिलो पिरो हुन्छ नि अलिकति, अब हाम्रो त खाने बानी त्यहाँ नपाएर त्यस्तो त्यो चाउचाउ खान त्यो अरहर अरहर भएर यस्तो हुन्छ कि कहिलेकाहीँ। त्यही भएर
यहाँ आएर खानुभयो अनि
खाएँ एउटा बुलडग, बुलडग चाहिँ खाएँ। खाँदिनँ पनि त्यस्तो उयोहरू त जङ्क फुडहरू त मन पर्दैन।
नखाने बानी परेपछि त खायो भने कस्तो पेट दुख्छ नि।
बिहान कम पोल्छ गेटहरू।
मलाई नि गेटहरू त होइन, के हो गेट, तर गाह्रो चाहिँ हुने त्यो पिरोले धेरै पछि खायो भने।
गेट के हो गेट
पिरो त्यही त गेट पोल्छ कि।
होइन
अनि के अब के भन्ने, अब तिमीहरूले कुरा निकाले पो निस्किन्छ त। अनि मैले मात्रै सोधेर हुँदैन, म त इन्टरभ्यू लिने मान्छे होइन। म त यसो रमाइलो यसो अब केही कुरा छ तिमीहरूको पनि केही छ, अब यसो ऱ्यान्डम कुरा हो कि त्यो इन्टरभ्यू लिएको होइन यो। यो चाहिँ तिमीहरूलाई पछि अब गएर अरू कसैले अब त तिमीहरू नेसनल प्लेयर भयो, कसैले बोलाउला अब इन्टरभ्यूमा, अहिलेदेखि नै तिमीहरूले यहाँनिर अब यत्तिकै बोल्ने बानी बसाल्यो भने भोलि गएर बोल्न सक्छ नि त। त्यही भएर यसो बोल केही।
के बोल्नु त अब।
बोल्दा के भने के बोलौँ त,
अनि अब घरबाट कतिको सपोर्ट गर्नुहुन्छ त वेदनालाई त? अब जस्तै गाउँघरतिर त अब सुरु सुरुमा त हामीलाई त अब अलिकति गाह्रै हुन्थ्यो नि त अब यसरी खेल्न जानलाई, तिमीहरूको चाहिँ के थियो अहिले?
मेरो त त्यस्तो केही नै भन्नु भएन, तर चोटपटक लाग्छ नि है। अनि मम्मीले मेरो अघि मैले हजुर फोटो देखाएको थिएँ नि, त्यो फर्स्ट गेम हो, अस्ति नआउनु भएको थियो त अहिले मम्मीले हेर्नु फर्स्ट गेम कति वर्ष भइसक्यो खेलेको सानैदेखि, कति नेसनल अब खेल्यो नि त अन्डर 14, 15, 20। मम्मीले अहिलेसम्म हेर्नु भएको छैन कि, अहिलेसम्म हेर्नु भएको छैन। अनि अस्ति चाहिँ दिदीले अब वालिङमै गेम भएको, अनि वालिङबाट हिँड्नु गेम हेर्नु जानुपर्छ भन्नुभयो त, लिएर आउनुभएको। अनि त्यही बेलामा रोशनी दिदीले ट्याकल हानेर लोडेको थियो नि त, मम्मीले घर गएर कस्तो गाली गर्नुभयो, चोट लाग्छ भने होइन, नखेल भने होइन मैले भन्नुभयो।
त्यो त आमाको मन होइन, जे जस्तो भए पनि।
तर त्यस्तो कहिल्यै भन्नु भएन कि खेल्न नजा, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, घरबाट
त्यो खुसी लाग्यो सुनेर। तिम्रो मम्मीलाई पनि धेरै धेरै धन्यवाद। अनि तिम्रो?
मेरो घरबाट चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, अब फ्यामिलीबाट सपोर्ट भएर त यहाँसम्म आइपुग्छु नि त।
हो।
त्यो पनि हो नि त। अनि मैले पनि त ल्याएको थिएँ अस्ति सेलेक्सन चलिरहेको छ हाम्रो भन्नुभएको थियो। अनि पर्छ पर्छ मम्मी पर्छ, नआत्तिनु, राम्रो खेल्नु, अब कोचहरूले भने पनि कोचले भनेको अनुसार खेल्नु भन्नुभएको थियो, पर्छ भन्नुभएको थियो। अनि मैले नै यस्तो गेमहरू म कहिले पनि ल्याएको थिइनँ। अस्ति आउनु भएको थियो कि घरबाटै सिन्धुपाल्चोकबाटै आउनु भएको थियो, अनि हेर्नु भएको थियो, अनि खुसी लाग्यो भन्नुभएको थियो। अनि दिदीहरू अब लडिन्छ नि त कहिले, ल उनीहरू लडिँदाखेरि चाहिँ ल मेरो मनै चसक्क हुने, आफ्नै छोरी जस्तो लडेको जस्तो हुन्छ भन्नु भन्दै हुन्थ्यो क्या मलाई अस्ति चाहिँ। खेल्दाखेरि त लडिन्छ त्यस्तो केही हुँदैन भन्नु, सपोर्ट चाहिँ धेरै गर्नुहुन्छ।
जे होस्, आमाको मन अरूको जस्तो मन हुँदैन कि। आमा भनेको आमा नै हो।
आमै हो।
हामी सबैले आफ्नो आमालाई धन्यवाद दिनै पर्छ। अनि मलाई नि पहिला चाहिँ कति 2018मा चाहिँ हाम्रो यता साफ भएको थियो विराटनगरमा, फर्स्ट टाइम त्यो मात्रै हेर्नुभएको, त्यो पनि भेट सेट केही पनि भएन। अनि अहिले पनि आउनु न गेम हेर्न भन्छु, अब घरै बोकेर आए त हो नि भन्नुहुन्छ होइन। अब गाउँघरमा काम हुन्छ नि त, अनि गाह्रो हुन्छ, अनि बिचरा अनि आउन त कति खोजिरहनु भएको हुन्छ, अब कामसाम हुन्छ नि त, त्यही भएर अब छोरी रिटायरमेन्ट हुन लागिसक्यो, आमा गेमै हेर्नु पाएको छैन छोरीको लाइफ, जहिले मोबाइलमा हेर्ने।
काम हुन्छ,
अनि त्यही हो, त्यस्तै हो। अनि अरू के छ त, अनि अरू भनौँ
सब ठिक छ। के हुनु
तिमीलाई। अनि अब फर्स्ट टाइम नेसनल टिममा पर्दाखेरि चाहिँ कस्तो भएको थियो? जस्तै अब यहाँनिर अब कस्तो लाग्यो दिदीहरूको महल? अब पहिला तिमीहरू अन्डर एजमा हुँदाको र अनि यहाँनिर नेसनल टिममा हुँदाखेरिको चाहिँ कस्तो के फरक पायो?
अब।
डिसिप्लिन अब एउटा होइन, डिसिप्लिन त धेरै राम्रो रहेछ।
ए भनेपछि तिमीहरूको जुनियरमा डिसिप्लिन थिएन?
थियो त्योभन्दा नि अब धेरै होइन, बाहिर फोन पनि चलाउनु पर्दैन, त्यस्तो हुँदैन,
मतलब थियो तर हामी दिदीहरू जस्तो तपाईँहरू जस्तो हुँदैन नि त, अब हाम्रै लेभलको हुन्छ नि त साथीहरू। अनि ए जिस्किँदा जिस्किँदा नि हामी तपाईँहरूसँग त त्यस्तो मिल्दैन, त्यही भएर मतलब त्यस्तो होइन क्या, अलि हुन्छ नि अब आफ्नै लेभलको साथीहरू हुन्छ नि, अब
ए मिल्दैन तिमी? ए
कसरी बोल्नुपर्छ कोसँग, दिदीहरूसँग, त्यस्तोहरू टाइमिङ।
टाइमिङ होइन।
मेन कुरा चाहिँ अब त्यही हो, टाइमिङ नै हो सबै कुरामा होइन। डिसिप्लिन त हुनु नै पर्छ, जति नै सुकै गेम राम्रो खेल, जति नै सुकै माथि पुग तिमीहरू होइन, तर डिसिप्लिन भनेको र टाइमिङ भनेको एकदमै कायम राख्नु जरुरी छ। त्यही भएर अहिलेदेखि नै अरू टाइम आओस् नआओस् मतलब भएन, तिमीहरूलाई जुन टाइम तोकेको छ होइन, अब नेसनल टिममा अब अपडेट त दिइरहेको हुन्छ नि त, अब म्यामले यति बजे आउने यति बजे खाने भनेर त भनिरहेको हुन्छ नि त। त्यो टाइमिङमा चाहिँ तिमीहरूले फलो गर्यो अहिलेदेखि नै भने चाहिँ पछि तिमीहरूलाई पछिसम्म लाइफमै त्यो कुराले चाहिँ हरेक कुरामा तिमीहरूलाई सजिलो हुन्छ क्या। त्यही भएर फलो चाहिँ गर्नुपर्छ होइन।
अन्त म्यामले म्यासेज गर्नु बित्तिकै टाइम हेर्छौँ, अनि त्योभन्दा छिटो निस्किनुपर्छ नत्र ढिलो हुन्छ।
बरु 2 मिनट 3 मिनट 5 मिनट अगाडि आएर बरु बस्ने नि के छ र होइन।
हामी त सानो मान्छे पहिलोचोटि परेको है, के हुन्छ डर लागेर थाहा भएन भने हजुरलाई कल गर्छु अनि अन्त बस्ने दिदीलाई कल गर्छु,
थाहा नभएको कुरा फ्रेङ्कली यहाँनिर केही पनि छैन, कोही सिनियर जुनियर भन्ने नै छैन हाम्रोमा होइन, सबैजना।
दिदीहरूले त्यस्तो पनि गर्नु भएको छैन। हाम्रो त दिदीहरूसँग खुलेर बोलिरहेको छौँ हामीले, त्यस्तो अप्ठ्यारो लागेको छैन हामीलाई। फर्स्ट टाइम परे पनि अब सबैजना दिदीहरू पहिल्यै गेम खेल्दा पनि भेटेको हो, बोलिराखेको, त्यस्तो केही लागेको छैन।
केयर पनि गर्नुहुन्छ।
त्यही त अब डराउनु चाहिँ पर्दैन, डराउने कुरामा डराउने हो, नडराउने पर्ने कुरामा डराउनु चाहिँ हुँदैन है त।
हुन्छ हुन्छ,
बोल्दै बोल्दैन दुईजना,
हामी यस्तै छौँ
अब पछि पछि बोल्छ।
बिस्तारै।
अब म चाहिँ अब दुईजनाको चाँडै नै डेब्यू होस् नेसनल टिमबाट भन्न चाहन्छु। हामीहरू धेरै पछाडि यस्तो भयो जस्तो छ, अलिक अगाडि आउनु।
धन्यवाद इन्द्रिका दिदी। नमस्ते।
अनि चाँडै नै अब दुईजनाको चाहिँ डेब्यू होस्, अनि अब चाँडै नै नेसनल टिमको सेटमै देख्न पाऊँ। र भोलिका दिनहरूमा चाहिँ जसरी आज फुटबल फ्यान्सहरूले हामीलाई माया गरिरहनु भएको छ, हामीले जसरी एउटा राम्रो प्रदर्शन दिइरहेछौँ, भोलिका दिनहरूमा तिमीहरूले पनि त्यसरी नै प्रदर्शन राम्रो देखाउनु र उहाँहरूलाई माया दिनु है त।
धन्यवाद।
हस् त आजलाई यति नै, धेरै बोल्दैन रहेछ दुवैजना। हस् त bye bye.
Bye bye.
Bye bye, नमस्ते।
यस्तो के नमस्ते।
नमस्ते। ढोक दिया, नमस्ते ढोक दिया।